दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धरानका एक कुशल व्यवसायी कुन्दन श्रेष्ठज्यू। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते। हजुर।
अब तपाईँ हैन दुईटै हात घायल अवस्थामा छ, घाइते अवस्थामा छ। सम्भवतः मान्छेलाई प्राय प्राय मान्छेलाई थाहा भइसक्यो यो कसरी भयो भन्ने कुरा। विस्तृत अलिकति छोटो जानकारी दिनुहोस् न, यो तपाईँ के कसरी घायल हुनुभयो?
भन्दा चाहिँ म सुम्नी माथि संसदकी ए के भन्छ सालपासी गएर भोलिपल्ट चाहिँ भोजपुर जाँदाखेरि खानासाना खाइयो, खै के दसैँ लाग्यो होला, मै कुदाउँछु भनेर एक कुदाएर एक पनि भएको थिएन, मैले ब्रेक हानेको छु, टुक्कै लड्यो, यस्तो घाइते भयो।
साल्पा सिलिचुङ घाइते हुनुभयो।
अब यही भन्नु पऱ्यो, अरू के लामो के कथा गर्छ।
तपाईँ त्यस्तो पहाड सिलिचुङ जस्तो ठाउँमा तपाईँको शरीरले नदिए तापनि म जान्छु, म सक्छु, म गर्छु भन्ने एउटा आँट लिएर जानुभयो होइन? र अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङको राम्रो कामको अभियानमा तपाईँ यसरी ज्यानै फालेर लाग्नु भएको छ होइन? यसरी ज्यानै फाल्नुपर्ने अवस्था चाहिँ किन आयो त दाजु?
होइन, यो म अहिले मात्रै होइन, उहाँकोमा लागेको लगभग 3 कति वर्ष, 4 वर्ष नै भइसक्यो। म सक्दो सबै ठाउँ भ्याएको छु, जति सक्दो जानु जहाँ अप्ठ्यारो तल माथि जहाँ अनि भ्याएको छु। अब यो त झन् यो शिल्पा सुलिचुङ भन्नेको त झन् यो त मेन हो नि त यो, होइन?
साल्पा सिलिचुङ।
साल्पा सिलिचुङ भन्ने त मेन हो। यो त हाम्रो सोच कति वर्षदेखि प्लानै हो। अनि त्यसले गर्दा म त्यो मात्रै होइन, त्यो 4 वर्ष लगभग लगभग अब नहिँडेको ठाउँ पनि छैन कहीँ कहीँ होइन, कहीँ कुनै पनि ठाउँमा मैले छोडेको छुइनँ। अब किन राम्रो काम गर्ने राम्रै गर्नुपर्छ नि त। अब हामी जस्तो उमेर भएको मान्छे हेर्दा पो अब छैन, तर उमेर गएकै हो, तर सबै कुरा भोगेको हुनाले यो चाहिँ साह्रै मन परेको क्या लाइन, यो स्ट्रेट फरवर्ड भन्छ इङ्ग्लिसमा चाहिँ। राम्रो पछिको मनमा लाग्दा म पनि खुसी हुन्छु, मलाई आनन्द हुन्छ क्या मलाई, त्यसले चाहिँ लागेको। त्यस्तो अन्यथा अनेक आस्था होइन, राजनीति होइन, मलाई राजनीतिसँग आस्था छैन, उहाँको कामलाई आस्था हो क्या। अब किन नदिने यस्तो मान्छेलाई, यति यो पहिला पहिला कस्तो कस्तो मान्छेलाई सहयोग गरियो भने अनि म त फुर्सद छु होइन, हामीले जाने जे जस्तो हुन्छ कसरी हुन्छ सफल पारौँ गरौँ, धरानलाई के गरौँ भन्ने आस्था भएर लागेको।
अब हर्क साम्पाङ मेयर साहब जहाँ जहाँ जाँदा पनि तपाईँ पुगिराख्नु भएको छ। अहिले पछिल्लो समयमा अलिकति घाइते भएर 2-4 दिन मात्रै तपाईँ जानुभएको छैन, हेटौडा चितवनतिर तपाईँले मिस गर्नुभयो होला, काठमाडौँ काभ्रेतिर होइन? तपाईँले यो ठाउँ पक्कै मिस गर्नु भएको छ। कतिको मिस गर्नुभएको छ दाजु?
यो त यस्तो मलाई सक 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 दिन रात, त्यही भएर म कहाँबाट हुन्छ बोलेर हुन्छ के गरेर हुन्छ साथ दिनु होला। तपाईँलाई बोलाएँ नि त मैले, त्यही भएर साथ दिउँ, के गरौँ कसो गरौँ हेर्छु। त्यहाँ कति कुरा हामीले बोलेको कुराहरू पुगिरहेछ, मैले भनेको कुराहरू पुगिरहेछ क्या। भर्खरै मेरो साहबले के भन्नुभयो भने कतिजना ल्यायो भने के गर्ने, यो पनि हाम्रो मान्छे होइन, यो नयाँ मान्छे होइन, होइन। अब त्यो यस्तो छ नि त, अब अहिले उसँग मिल उसँग मिल 10 भनिरहेछ नि त होइन, पार्टीको यससँग मिल भन्ने छ नि त। तर मैले चाहिँ के भन्छु भने अब हामीले के गर्नुपर्छ भने नयाँ पार्टी नयाँ मान्छे खोज्नुपर्छ। पुरानो त भइसकेको छ त, देखिसकेको छ त होइन, पुरानो त हामीले देखिसकेको छौँ नि त, कति राम्रै मान्छे हुन्छ कति नराम्रो, तर राम्रै मान्छे ल्याउँदा पनि यहाँ त सिङ जोडाइ हुन्छ नि त। फेरि मेयरसँग मेयरलाई चिन्नेलाई पो चिन्छ, नचिन्नेलाई त सिङ जुत्छ, पछि गएर बिग्रिन्छ। हो यस्तो यस्तो कुरो त मैले बोलेको तपाईँको को कसो मैले भनेको छु, हेर्नु नि 40-45 वर्षको मान्छे मात्रै हामीसँग यङ केटाहरू ल्याउनुपर्छ, सिकाउनुपर्छ। अहिले जस्तो हाम्रोमा अब समीर छ, प्रसाद सत्य, यस्तो यस्तो केटा हेर्दा सानो हो नि त, तर बाहिरको त मान्छ नि त, बाहिर त यहाँ पो नदेख्ला त। यो नयाँ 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 उत्साहित गर्नु। अब काठमाडौँमा जितेन भयो, हाम्रो आर्यन भयो होइन, यस्तो यस्तो मान्छे नयाँ नयाँ मान्छे। अब पुरानो मान्छे ल्याएर, उमेरको मान्छे ल्याएर, उमेर गएको मान्छे ल्याएर ल्याउँछ त हामीमा त फेरि खिचोलो हुन्छ होइन। अब उनीहरू केही जान्दैन हुन्छ नि त, अनि जान्ने मान्छे ल्याउने त त्यो जान्ने मान्छे त हप्ता टेर्दैन नि त, सही मान्छे ल्याउँदा पनि त्यस्तो जुत्छ क्या। अनि त्यही भएर मलाई यसो हेर्छु कि मैले भनेको हुन त म त्यस्तो जान्ने चाहिँ होइन, तर भुक्तभोगी भन्छ नि, देखेर जानेको, त्यो चाहिँ भएर मैले भनेको कुरा त्यो पुगिरहेको छ क्या। अनि मैले मेयरले पनि त्यही भन्नुभयो, यहाँ हेरेर यस्तो देखाएर हेर्नु छ नि हाम्रो मधेसको मान्छेहरू भर्खर भर्खर केटाहरू होइन, अनि ल्याएर यो ल्याएको छ त यही त हो हाम्रो मान्छे भन्ने कस्तो मलाई पनि खुसी लाग्यो क्या, यो यस्तो ठिक लाग्यो त्यो हो नि त। अब अर्को ल्याएर अब त्यो बुढाखारा ल्याएर भन्छ कुनै के को पार्टीको भन्छ, कुनै के को पार्टी हुन्छ, त्यो ल्याएर आइसकेपछि त त्यहाँ केही न केही त खोटो हुन्छ उहाँ। राम्रै मान्छे ल्याउँदा नि कुरा मिल्दैन नि त। हाम्रो मेयरको अब कस्तो बानी हुन्छ, एकलौटी चलाएर यहाँ पुऱ्याउनु भएको छ होइन।
भनेपछि जनताले अहिले कुलमानसँग मिल, रविसँग मिल, बालेनसँग मिल भन्नु त्यो चाहिँ अलिकति नभनिदिएदेखि हुन्थ्यो।
मिल मिल नभनिदियो होइन, यत्रो यति दुःख यति जाल झेल यस्तो दुःख सुख गरेर यहाँ पुग्नु भएको मान्छे त्यहाँ पुगेर फेरि किन तान्ने? को त्यहाँ आउँछ र? यो नेपालभरि अब चिनिसक्नुभयो।
होइन, जनताको आदेशलाई नि मानेर हर्क साम्पाङ त जानुभयो हो नि त, बालेन शाहकोमा जानुभयो, कुलमान घिसिङकोमा जानुभयो, रविलाई पनि समर्थन गर्नुभयो होइन।
अनि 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 गरेको होइन, उहाँलाई पनि
तर उहाँहरू नै हर्क साम्पाङसँग मिल्नु चाहनु भएन त हर्क साम्पाङको के दोष होइन?
के दोष? अब बालेनको 3-4 चोटि गएको हो, कुलमानको त म छिन थिएँ काठमाडौँ, जुन बेला हामी काठमाडौँ गएनौँ त्यतिखेर भेट्नु गएको हो। त्यतिखेर भेट्दाखेरि चाहिँ त्यतिखेर अब फेरि उनीहरू त्यो नोकरीमै थियो, त्यतिखेर चाहिँ मेयर साहबले के भन्नुभयो भने अहिले हामी अब उहाँलाई अब चाहिँ अगुवा त आइरहेको थियो नि त्यतिखेर, अनि भेटिँदाखेरि नराम्रो हुन्छ, नजाउँ नभेट्नु पछि भेटौँ भनेको। हाम्रो बिचको मान्छे त सल्लाह त कुरा भइरहेको छ नि उहाँको मान्छेसँग, तर अब म चाहिँ थिइनँ, पछि गएर पछिल्लो ताल चाहिँ गएर कुरासुरा गऱ्यो, झन् घरैमा भेटेर आयो, सुत्तै उता मन्त्री भइदियो। अन्त उहाँको पनि राम्रै कुरा हो, किनभने उहाँ पनि राम्रै मान्छे, अहिले नराम्रो त गरेको छैन भने राम्रै गर्नुभएको छ, ड्याङ काम गर्नुभएको छ। तर अब गरे पनि त मेयरको हाम्रो उसमा त भएन नि त। त्यसले गर्दाखेरि अब म चाहिँ के भन्छु भने यो होइन, हामीले नयाँ मान्छे, आफ्नै मान्छे, कञ्चन मान्छे नयाँ उतार्नुपर्छ, जिएनजी भन्छ नि, नयाँ उतारेर लानुपर्छ। अब गर्ने त उहाँ शिर उहाँ भएपछि उहाँको कुरामा मान्ने मान्छे लानु पऱ्यो नि त, अर्को मान्छे लग्यो भने त टेढिहाल्छ नि, सिधा कुरा।
मेयर हर्क साम्पाङले त भन्नुभएको छ त, ती तिनजना मान्छेसँग मात्रै मिल्नु, म त यहाँ 3 करोड नेपालीसँग मिलिसकेको छु भनेर भन्नुहुन्छ नि।
अनि अनि
यो चाहिँ कस्तो लाग्छ दाजु तपाईँलाई?
होइन, मैले भनेन, मैले भनेकै कुरा जस्तो म त त्यस्तो उ त होइन, तर मैले जुन जुन सोचेको कुरा त्यही हुँदैछ क्या। मैले योभन्दा अगाडिदेखि 30-40 वर्षको मान्छे हाम्रै केटा लानुपर्छ, यिनीहरूलाई लिएर जानुपर्छ माथि, हामी नयाँ नयाँ खालको बनाउनुपर्छ, नयाँ खालको छ नि त हाम्रो, कुनै केही मिल्छ त पार्टीसँग केही मिल्दैन नि, होइन मिल्छ त त्यही कुरा।
मिल्दैन, मिल्दैन।
अनि मैले बुझ्दैन, उहाँले पछि बुझ्छ, मेयरले पनि भनिरहेको छ मेरो कुरा पछि बुझ्छ, त्यो बुझि पनि राखेको छ। अब त्यो 3 दिन छुट्टी के भने त अन्त त्यो छ नि त्यो, अनि 3 दिन मात्रै पढाइ हुने,
ओहो, 3 दिन, हप्ताको 3 दिन पढाइ, 4 दिन चाहिँ श्रमदान भन्नुभएको छ।
अनि श्रमदान अरू अरू काम त्यो भनाइ मतलब त्यही हो, त्यो होइन।
तर मान्छेले बुझेन नि त।
होइन
तपाईँले कसरी बुझ्नुभयो, नबुझ्ने मान्छेले कसरी बुझ्यो त भनिदिनुहोस् न अब।
होइन, मान्छेले त नबुझ, त्यही त भनेको त, बुझ बुझाउनु नै गल्ती हो त, नबुझ्नेले त बुझिसक्यो त। विदेशमा कहिले हुन्छ त? विदेशमा तपाईँ अस्ट्रेलिया जानु भने पहिला सोध्छ कति वर्ष तिमीले कति महिनामा यो पास गर्ने भन्छ, बिबिए बिएल बिए बिए हुन्छ नि, कति महिना पास गर्ने, यति महिना पास, त्यही काम त हो, उसले काम गरेर पास गर्नुपर्छ। अनि त्यही कुरो हो यहाँ मिलाउनु मात्रै हो। अब त्यही कुरो हामी यहाँ जानेर गर्नु, अब त्यसो पढ्नु नपर्ने, तर गए पनि पढ्नु त पर्छ उहाँ।
मेयर साहबले भन्नुभएको चाहिँ 3 दिन किताबमा पढौँ, 4 दिन ग्राउन्डमा पढौँ भन्नुभयो हो, प्र्याक्टिकल पढौँ भन्नुभयो, तर मान्छेले बुझ्दैन होइन त दाजु?
प्र्याक्टिकल होइन, मान्छेले त कहाँ बुझ्छ त, मान्छेले बुझ्नु त्यही त पुरानै स्टाइलमा, हाम्रो मान्छे सबै पुरानो स्टाइलमा छ, यो मेरो मात्रै नयाँमा, त्यही त भन्छु मैले। पहिलादेखि अब किन हिँडेको, त्यो ढुङ्गेसँग किन हिँडेको, के गर्नु गएको बुद्धि छैन भन्थ्यो। अब अहिले चाहिँ म के भन्छ, कसो अरू जो भन्ने मान्छे त्यसको चाहिँ बुद्धि छैन रहेछ। अहिले देखेँ नि प्र्याक्टिकल होइन, यत्रो होल नेपालमा यत्रो हेर्नु त, मैले कसैलाई के छ, कोही दिएको छ, केही खाएको हो, कहाँ कहाँदेखि मान्छे आउँछ, रुँदै कराउँदै खुट्टा ढोग्दै आउँछ, त्यो के मान्छे हो, कसरी आयो? मेयरले तलदेखि जराइदेखि रोप्दै बिउ रोप्दै रोप्दै अहिले हामी यहाँ बिरुवा रोप्छौँ नि, त्यसको फल त पछि खाइन्छ नि त होइन, हो त्यही भएको क्या। हामीले 10 वर्ष अगाडिदेखि कराएको रहेछ, हामीले 10 वर्ष अगाडि चिनेनौँ, 3 वर्ष चिनेको, त्यो 3 वर्षको कुरो एउटा एउटा सही भएको छ। मैले अरू ठाउँ भने एउटा कुनै पनि त्यसले पुरानो ब्याकमा गएर हेर्नु, त्यो कुनै पनि सही छ उसको, त्यस्तो सही कुरा बोलेको छ क्या।
अनि अहिले सबै कुरा पुगिरहेछ, त्यही जस्तो पहिला भनेको त्यस्तै पुगिरहेछ।
अहिलेको ताजै अपडेट हेरौँ न, जेनजीले मलाई नचुनेर गल्ती गरेको छौ, पछि पछुताउने छौ यो देशमा भनेर जेनजी आन्दोलनमा पनि मलाई नचुन्दा पछि पछुताउने छौ भन्दा अहिले जेनजी पनि पछुताउन थालेको छ नि त, होइन?
पछुताइरहेछ त जेनजी। अनि अहिले यही उहाँलाई ल्याएको भए के हुन्थ्यो त्यतिखेर? ए के किन आएको मेयर, के गर्न आएको, हल्ला गर्यो, उल्लु बनाइदियो है, ठिकै छ, उल्लु बनायो बनायो ठिकै हो। तर उसले आफ्नो कर्तव्य गर्यो नि, आँट त रहेछ नि त, म देश म चलाउँछु भनेर। अनि त्यस्तो कसैको आँट थियो?
कतिपय मान्छेले हर्क साम्पाङ म प्रधानमन्त्री बन्छु भनेर स्वार्थमा धरानको मेयरको काम छोडेर चाहिँ देशको प्रधानमन्त्री हाँक्ने भनेर खिसी टिउरी गरे, चाहिँ पदको स्वार्थी रहेछ पनि भने, होइन दाजु? पदको स्वार्थी रहेछ कि देशको माया रहेछ त?
देशको माया नि, पदको स्वार्थी कसरी? पदको स्वार्थी हुने त अहिले यतिखेर त्यो कट्टुमा हिँड्थ्यो त, राम्रोमा हिँडिहाल्थ्यो नि। यतिखेर कति अरू कति राम्रो भएर हिँड्छ उसले। त्यहाँ अहिले एउटा के गुरुङ के उसले भनिरहेको छ त, उहाँ पहिलादेखि नै यस्तो हिँडेको यस्तो चोखो मान्छे रहेछ भनेर। सबैले अहिले राम्रो भन्नु थाल्यो त, पहिला नराम्रो भन्थ्यो, अहिले सबैले राम्रो भन्छ, अहिले सबैको हाई हाई छ। अनि उहाँ पतैको छैन त, उहाँ त लोभ नै छैन। मैले जसरी पनि देश बनाउनु पर्छ, जब तक देश बनाउँ तब तक म यस्तै हिँड्छु भनिरहेको छ।
अब श्रम संस्कृति पार्टीको अहिले जनलहर पूर्वदेखि अहिले काठमाडौँ काभ्रेसम्म देखिसक्नुभयो तपाईँले, तपाईँ आफै स्वयं पनि उपस्थित भएर हिँडिराख्नु भएको छ। कतिपय अहिले ठुला दलहरूले पेट्रोल मासु भात दिएर पनि त्यसरी जनता उर्लेको छैन, तर यहाँनिर यसरी काम गर्ने चाहिँ सङ्गठन बनाऊ, यसरी बनाऊ बढाउँ भनेर हर्क साम्पाङले भन्दाखेरि अहिले जनलहर लागिरहेको छ नि, यो जनलहर देख्दा चाहिँ कस्तो लागिरहेछ दाजु?
मैले तपाईँलाई अघि पनि भने, उहाँले जुन त्यो 10-15 वर्षदेखि अगाडि बिरुवा रोपेको होइन, त्यसैको यो त्यही हो परिणाम। कसैलाई केही भनेको छ, तपाईँ जहाँ जानुहोस् पहिला चिन्छ हर्क साम्पाङ भनेर, बच्चा बच्चाले चिन्छ, बुढाबुढीले चिन्छ है। अनि नभए अहिले कति गर्नुभयो, अब अहिले पहिला के हुन्थ्यो, ए गयो कहाँ गयो थाहा छैन, खै मलाई पार्टी गर्नुभयो आयो, कुन पार्टी हो कुन पार्टी थाहा छैन, जानु चाहिँ गुरेर गइरहेको छ क्या। अहिले मान्छेको दिमागमा यस्तो क्लियर बनाइदिएको छ दिमाग। यो अबको केटाकेटी भनेको चाहिँ उहाँले गर्दा नै सबैको दिमाग भरेको क्या, राम्रोमा मात्रै लाग्नुपर्छ भन्ने। चेन्ज मान्छेको दिमागै चेन्ज गरिदियो नि त, मोडलिटी चेन्ज गर्यो, सायद यो संसारमै होला यो चाहिँ मेरो विचारमा। अब मैले ठुलो कुरा गरेर यस्तो हुन्छ होइन, तर यो मोडल चाहिँ संसारमै नयाँ मोडल हुन्छ। हर्क बात भन्दाखेरि के हो, हर्क बात भन्थ्यो, व्यक्ति परायो भन्थ्यो, अहिले हर्क बात भन्ने त होइन रहेछ, चेन्ज रहेछ नि त, मोडलिटी चेन्ज रहेछ नि त, देशको मुहारै फेरिदियो उसले। अनि अहिले हाम्रो धरानलाई होइन कस्तो तरिकाले थियो, अहिले धरानलाई भनेपछि धरानको नामै फरक छ। अब यहीँको मान्छे साथीभाइले चिन्दैन।
नचिन्नुको कारण चाहिँ?
अब त्यो खोक्रो अलिअलि हुन्छ नि त्यो, अब भन्दिनँ त्यो साथीभाइ सबै आफ्नै साथी होइन होला नचिन्नु, तर उहाँले भित्र चाहिँ चिनिसकेको छ। मलाई अस्ति एक दुईजना मेरो साथीभाइकोले भन्थ्यो क्या, यहाँ आयो अनि तपाईँ आउनु, म फर्स्ट टाइम आएको भने कस्तो राम्रो लाग्यो। अनि अरू चाहिँ मुख छोपेको हुन्थ्यो क्या, अनि उहाँ चाहिँ किन मुख छोपेको, लाज भयो किनभने भोट चाहिँ मैले दिएँ, उहाँहरूले दिएन, अहिले लाज भयो। छोरीचेली चाहिँ भोट दियो, कि छोरीचेली त उसले उसको जुन खानेपानी थियो नि दुःख हुन्छ नि त, छोरा त मतलब छैन, यो रियल हो। बजारको मान्छेले भोट दिएन भन्छ नि, बजारको मान्छेले भोट आएको छ नि त, त्यो बुझ्नु नि तपाईँलाई, सोध्नु आएको छ भने हेर्नु। त्यतिखेर चाहिँ के थियो भने मान्छेलाई त्यस्तो पनि हुँदो रहेछ क्या, मान्छेले कहाँ मुटुमा पऱ्यो नि त, त्यो पानी भन्ने कुरो त ठुलो कुरो हो नि त संसारमा होइन।
ओहो ओहो।
अनि उनीहरूले भोट दिएछ क्या, घरमा पनि त्यस्तो दुइटा कुरा क्या। अनि अहिले म यसो हेर्छु कि अब छोरी चेलीहरूले पनि केही कुरा उठाउनुपर्छ क्या, त्यस्तो कुरा लुकाउनु हुँदैन, लुकाएको रहेछ नि त्यो पानी होइन। त्यतिखेर भनिदिएको भए अलिकति हुन्थ्यो, अहिले जुन अहिले हुँदा तै पनि लुकाइरहेको छ क्या उसले, भित्र खुवायो भनौँ न, कुहिएन राम्रो भएर आयो, त्यस्तो यस्तो भएको छ। अब धरानमा बुझ्छन् नबुझ्ने कुरा अब चाहिँ बुझ्छन् त, अब त होइन भाइ उहाँहरू त्यो आम्मामा टिभी खोल्ने कि जय हो संस्कृति माटो जय जय भन्छ, हो त्यही आउँछ त्यही आउँछ, ए त्यही आउँछ।
फेसबुक खोलो त्यही आउँछ, टिकटक खोलो त्यही आउँछ, होइन? युट्युब खोलो त्यही आउँछ।
म त फेरि त्यही भएर क्या, म कस्तो बेला म चाहिँ गएनछु, मिस भएछु,
मिस भएछु, कस्तो बेला लडेछु।
कस्तो बेला लडेछु, मलाई यति नै भगवान्ले यति गरेको थियो कि क्या भन्छु होइन। फेरि तर एउटा तपाईँले हेर्नुहुन्छ भने नि मेरो कथै छ क्या, जुन प्रथा तपाईँलाई भने तपाईँले पनि थाहा छ होला, त्यो बाजा बोक्ने मैले यत्रो बाजादेखि बोकेको
उफर
उफर होइन, तर मान्छेलाई थाहा रहेछ त्यो कुरा। म कस्तो खुसी हुन्छु क्या, तपाईँलाई थाहा छ हामीले कति गर्नुहुन्छ भनेर होइन। त्यो उफर बोकेँ, त्यहाँ अलिक सानो बोकेँ, अलिक ठुलो बोकेँ, ठुलो अहिले त ठुलो चाहियो। त्यतिखेरदेखि हो नि त मैले त मेरो पनि सोच त हुँदो रहेछ।
दाजु हर्क साम्पाङले भन्नुहुन्छ यो देशको राजनीति र नेता कस्तो हुनुपर्छ त्यो म परिवर्तन गर्नु आएको मान्छे हो हर्क साम्पाङ भन्नुहुन्छ, साँच्चै हो र दाजु?
हो, फरक हो, चेन्ज हो त। मैले परिवर्तन गर्नुहुन्छ मैले भने त, मैले जुन बोलेको कुरा मैले भन्छु, अहिले पनि म भन्छु, मैले हेरेर पुगेको छु नि त, म पनि एउटा साथी हो क्या उहाँको, प्रत्यक्ष साथी। तर बुझ्दैन, म धेरै कुरा बुझ्छु त, मैले भने न सल्लाह, तपाईँले कुरा सल्लाह लिएन, सल्लाह लिएन, सल्लाह नलिकन उहाँले गर्छ, तर सल्लाह लिए सल्लाह मैले लिन्छु चाहिँ भन्दैन क्या, बनाउँछु भन्दैन।
हर्क साम्पाङले कस्तो चाहिँ सल्लाह लिन्छ, कस्तो चाहिँ सल्लाह लिँदैन त?
अब उहाँले बुझ्छ, सबैको कुरा चाहिँ बुझ्छ, तर अब सहीमा ऊ आफै जानेर गर्छ क्या। तर आफ्नो हबी हुन्छ नि त, सल्लाह गरेपछि तेरो सल्लाह गऱ्यो भन्ने त होइन। अहिले किन ठिक कुरा ठ्याक ठ्याक पुग्दैछ त, सल्लाह नगए पुग्छ त, एकलोटी त सधैँ होइन नि त, त्यो पुगिरहेछ। अनि अब चेन्ज भनेको त अब सबै कुरा हेऱ्यौँ नि त हामीले, सबै पार्टीको हेऱ्यौँ, सबैको हेऱ्यौँ, हल्का हल्का हेरिसक्यौँ। यही हामीले कतिवटा मेयर चेन्ज भयो भन्नु त, हामीले अब लगभग एउटा दुईवटा तिन चारवटा त मैले भेटेँ होला, तिनवटा। धरान कस्तो थियो, धरान कस्तो कस्तो खालमा थियो, कुन कुन किसिममा दौड्यो। एउटा भत्तै एउटा ब्रिटिसको बेलामा एउटा रमाइलो थियो, त्यो हट्यो, फेरि अर्को पालामा गयो, फेरि अर्को हट्यो, फेरि बिपी एउटा बिपीलाई हाम्रो गिर्जापरले धरानलाई यस्तो बनाएको थियो, उसैले सुकाइदिन्छु भन्यो धरानलाई। बिपी क्याम्प त उहाँले दिनुभएको, राम्रो दिएर गएको हो नि त। अब त्यही त राम्रो हातमा पर्छ राम्रो हुन्थ्यो, नराम्रो हातमा पर्छ बिग्रियो होइन।
बिग्रियो।
अनि त्यसो गर्दै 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 कतिवटा चेन्ज भयो भन्नु त। अहिले आएर हर्क साम्पाङको हातमा सोच्दै नसोचेको कुरा भयो। अहिले हामी देखिरहेको छौँ, कसले हुन्छ भन्छ भनेर त यो कसले यस्तो हुन्थ्यो भन्छ।
कतिपय मान्छेले त हर्क साम्पाङ आएर के चाहिँ भएको छ धरानमा, पहिले जस्तो थियो त्यस्तै छ, धरानमा चाहिँ फेसबुकमा, युट्युबमा, टिकटकमा गरेर हुन्छ विकास भनेर भन्छ नि त दाजु।
अब त्यो मान्छेलाई चाहिँ के भन्ने, अब त्यो अबुझ भन्नु पनि बुझेरै हो, ढङढङ्गी होला जस्तो लाग्छ। अब तपाईँ एउटा कुरा यहीँ भनिदिन्छु, यो टेम्पो यहाँ कति धेरै टेम्पो छ, यहाँ लगभग 60वटा टेम्पो हुन्छ होला, फेरि 2000देखि 2500 कमाउँछ। त्यो के हो? त्यो मान्छेलाई ल्याएर यहीँ सुनाउनु पर्छ है। यहाँ कतिवटा परिवार छ त्यो दाल त्यो गर्ने त्यो बेच्ने, लगभग 30-40वटा होला, दिनको 4-5 हजार कमाउँछ, त्यो कहाँबाट आउँछ त होइन? अब यो 11 यो 11 चाहिँ परिवार हेर्नु त, यो कति भयो, कति बेच्छ यहाँ? अब यहीँ अहिले 2 लाख कटिसक्यो। फेरि यो कसैले कसैको बजेट ल्याएर गरेको त होइन, मागेर ल्याएको बजेट होइन।
होइन, जनताको।
होइन, हामीले हर्क साम्पाङले धेरै चिज हामीले धेरै ऊ चिनाएको कस्तो के हुँदो रहेछ भन्ने कुरो लाटा थियौँ हामी होइन, देशलाई नै चिनायो नि त। अब करोड ल्यायो भने 25 लाखको मात्रै काम हुने रहेछ, 50 हजार त बाँडेरै सिध्याउने रहेछ। अनि त्यो राम्रोसँग सदुपयोग गरे भए त हुन्थ्यो होला होइन।
राम्रोसँग सदुपयोग गरेको भए स्विजरल्यान्ड, सिङ्गापुरमै बनाउने रहेछन्।
अहिले भन्थ्यो त्यो त होइन, नेपाल चाहिँ राम्रो भन्थ्यो, सबै ठाउँमा गाडी, सबै गाडी मोटर अनि फ्याक्ट्री स्याक्ट्री सबै हुन्थ्यो।
त्यो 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 फेसिलिटीको बन्थ्यो नेपाल।
अब अहिले हामी नै हो नि, अब त्यो बेसारको कुरा अब कुरामा कुरामा बेसारको कुरा केही होइन नि त, हो त। एउटा बेसार अहिले बेसारलाई 11-12 जनाको काम पाउँछ त्यहाँ, केही छ त हामीले भन्दा केही, तर काम त पाएन, त्यहाँको जनता कति खुसी छ।
पायो।
अहिले हामीले बिचौलियाहरूले तल ल्याएर 300मा झन्डै 300 270 60मा बेच्नु पर्थ्यो भने हामी 310मा किन्यो र पनि हामीलाई नाफा छ। कति फरक पर्दो रहेछ होइन, कति खाँदो रहेछ त्यो बिचौलियाले हो नि त। अब मेयरले हामीलाई के भन्यो भने मेरो इज्जतलाई पनि तपाईँहरूले चाहिँ राम्रो काम गर्नुपर्छ भने त हामी यस्तो त्यो यो बिचौलिया यो को गर्न सुन्नु पनि मन लाग्दैन क्या। त्यहाँबाट जति 1 रुपियाँ नाफा आयो भने हाम्रो ठुलो कुरो हुन्छ। अब उहाँले के भन्नुभएको छ, 3 भागको 1 भाग तपाईँले नगरपालिकालाई दिनुपर्छ होइन नाफामा। यो जोड्दै जोड्दै तपाईँले सत्ता यता पुग्यो होइन, हामी तयार छौँ, अनि नाफाैमा छ, हुँदो रहेछ त, पुग्दो रहेछ त। त्यो खाने मान्छे जति खाए पनि पुग्दैन क्या। अनि अहिले चल्यो त अब हेर्नुहोस्, अब हाम्रो अरू प्लान छ, कुचो छ, साबुन छ, कति कति छ हाम्रो आइटमहरू, हामी भ्याउँदैनौँ त्यति धेरै काम त्यहाँ ल्याउँछौँ। अनि
अब उत्पादनमुखी हुँदैछ धरान।
उत्पादनमुखी हुँदैछ। त्यहाँको मान्छेलाई अब दिमाग त्यही त अलिक अब तल झारेर माथि नै दिँदा पनि नाफामा छ। त्यो गर्ने को हो भन्दा बिचौलिया, बिचौलिया को सरकारै त हो नि। अब अहिले हामीलाई मेयरले नभनेको भए त हामी पनि चुप लाग्थ्यौँ, थाहा हुँदैन। तर खबरदार है, यो हाम्रो इज्जतको कुरा हो, हाम्रो इज्जतको लागि गऱ्यो भने चाहिँ हामीले गऱ्यौँ। हामी सध्य मान्छे छ, हामी पक्का थियो, उहाँको पक्का भएर पक्का भएको त हो, हामी बिचौलिया भएको त हामी जान्थ्यौँ। त्यसले गर्दाखेरि यो चेन्ज चाहिँ उहाँले सायद मेरो विचारमा अब
भनेपछि चेतनाको विकास गर्नुभयो होइन?
चेतनाको विकास मेन त पहिला आफू मन सफा हुनु पऱ्यो क्या, क्लिन हुनु पऱ्यो। क्लिन तपाईँको लुगा राम्रो लगाएर क्लिन हुने होइन नि त,
मन सफा हुनु पर्यो, पारदर्शिता हुनु पर्यो।
मन सफा हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो।
ओ दाजु, सिलिचुङको कुरा गर्नुभयो, अब अहिले यो यति राम्रो काम गर्दा गर्दै अब साल्पा सिलिचुङबाट चाहिँ हाम्रो चिन्डो डाँडामा सुम्निमापारुहाङ शिलान्यास भइसकेको छ। अहिले यो सुम्निमापारुहाङले गर्दा यति राम्रो काम गरेको मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई गिराउने छल्काउने कोसिस गरिरहेछ। अब यहाँबाट गाडीका गाडी लगेर तपाईँहरू नै होइन डकेन्द्र थेगिमलाई सहयोग गर्ने इलामको, उहाँले नै अब राईहरूको मात्रै हो यो चाहिँ के अरे सुम्निमापारुहाङ भन्ने त्यस्ता शिक्षक विद्वान व्यक्तिले पनि खैरो खनिरहेको छ। आज प्रश्न पारिदिनुहोस् न दाजु, यो के हो त यो सुम्निमापारुहाङ राईको मात्रै हो कि यो कसको हो भन्ने कुरा आज छर्लङ्गै पारिदिनुहोस् त जनतालाई।
अब सुन, अब डकेन्द्र दाई नै होला कि मेरो भाइ बराबरी हो, उहाँ राम्रो मान्छे हो, हामी सघाएको हो, यहीँबाट गइकन पनि सघाएको मान्छे, के भएर उहाँ अर्कोमा जानुभयो बेग्लै कुरा हो। तर अब खै त हामी उहाँ गएर त्यो जुन उहाँ छ नि माङ्सेबुङमा, त्यो लिम्बूको मात्रै भन्नु त, हामी ढोकेर आयौँ त आमा माता उहाँ आमा बुवाले हामीलाई तथास्तु भन्यो, सबै कुरा गर्यो। त्यो त्यसै भन्नुहुन्छ उहाँ जस्तो मान्छेले। अब उहाँले भने भने थाहा छैन, मैले सुने, तपाईँले भने सुने, तर कसैले पनि यो भनेको हाम्रो पर्यटनको पितृ भन्ने हुन्छ नि, हामी पितृ भन्छौँ, हाम्रो पनि पितृ हो, सबैको पितृ हो। तैँले तर तपाईँले राईले अरू मुद्दुम भन्नुहुन्छ, बेग्लै कुरा मान्ने, मैले पनि पितृ भनेर मान्छु, मेरो आमा बाबु मैले आमा बाबुलाई मान्छु, त्यस्तो हो त्यो। त्यो कसैको व्यक्तिगत होइन क्या, अर्को साम्पाङको होइन त्यो। अनि अर्को कुरो यो अख्तियारमा हाल्यो भन्छ कि, मलाई साह्रै चित्त दुख्यो, साह्रै यो यसलाई चाहिँ सराप्नु मन लाग्यो। त्यसलाई चाहिँ यति धेरै यो हाम्रो यति धेरै डोनेसन आएको छ, 18 करोड कति भन्छ होइन, 18 करोड डोनेसन आएको छ। त्यो 18 करोड 18 चौको त्यसलाई लागोस्, भस्मै होस् त्यो। म त्यसरी त्यसलाई त्यो त्यस्तो गर्नुहुन्छ अनि किन नदिनु त?
होइन, यति साह्रो निर्मम श्राप पो दिनुभयो त तपाईँले।
जब राम्रो कामलाई राम्रो सहयोग भन्नुपर्छ नि त। जसले हाल्यो नि त्यो राम्रो मान्छे होइन, उसको भाइ भतिजो उसको परिवारले पनि त्यसलाई सराप हाल्ने होइन नि त, उसले राख्ने हो त। जब यत्रो संसारले मान्यो, तपाईँको गाडी त्यो अट्ने ठाउँ थियो त्यहाँ, त्यति धेरै गाडी थियो, त्यति धेरै मान्छे थियो।
तपाईँको जानकी चोकदेखि चिन्डो डाँडासम्म जाम थियो, मान्छे पहिला चाल्ने अवस्था थिएन।
अनि अनि त्यस्तो हुँदा हुँदै तिनीहरूलाई त्यस्तो लाग्छ भने आएर हेर्नु नि, सही सही पो गर्नु पऱ्यो। त्यहाँ आएर कतिखेर कसले खान्छ त्यो सघाउनु पो आउनु पऱ्यो त। तर त्यसरी अख्तियारमा हाल्नु त हुँदैन नि त। फेरि त्यति दिएको पैसा होइन, जनताले दिएको पैसा, फेरि जनताको थोपा थोपा पसिना, भुभु सैनिकको माया, भुभुदेखि लिएर संसारभरिको जसले पनि हालेको, हामीदेखि लिएर सबैले दिएको पैसा हो, व्यक्ति उठाएको हो। फेरि अर्को साम्पाङले छुएको पनि छैन फेरि एक पैसा
समातेकै छैन नि, छुक्कै छैन।
पैसा त उसले केही पनि छुँदै छुँदैन हौ। त्यो हामीले देखेको छौँ नि त सँगसँगै हिँड्ने, त्यो जुन भन्नेले पनि देखेको होला। तर त्यस्तो त्यो एकदम अछुतो के भन्छ त्यस्तो काम चाहिँ त्यो जसले गर्यो नि त्यो मान्छेलाई मैले एकताल म उहाँ पाइपमा जाँदाखेरि त्यहाँ भिडमा पऱ्यो नि, त्यतिखेर सराप दिएको थिएँ कि मैले, त्यस्तो अप्ठ्यारो भिडमा हौ आम्मामा। त्यस्तै त्यो भन्दा यो त चारको नै हो। मान्छेले लाखौँ करोडौँ करोडौँ रुपियाँ नि आफ्नो बाबु आमाको नामले दिइरहेछ भने उसले त्यसरी हाल्नुहुन्छ त? हाल्ने त व्यक्ति होला नि, कि व्यक्तिले हाल्यो कि केले हाल्छ?
व्यक्ति नै होला नि, व्यक्ति हो नि।
अनि व्यक्तिले त्यस्तो गर्नुहुन्छ त? त्यस्तो त्यो यत्रो मान्छेको मन के भयो होला भन्नु त? फेरि धरान जस्तो धरान राम्रो बनाउनु बाहिरदेखि पनि हालेको छ पैसा, त्यसलाई कस्तो भयो होला? कस्तो ठाउँमा मैले पैसा हालेको छु भन्नु हुँदैन कतिको मन। अनि
मान्छेले किन यसो गर्छ? उता कोकाको दुई दुईवटा पाइपमा नि मुद्दा लाग्ने, यता बस पार्क उद्घाटन हुनु आँट्यो त्यता पनि मुद्दा लाग्ने।
होइन, यो त्यता पनि छ।
अब जहाँ हर्क साम्पाङले विकास गरेको छ जनतालाई चाहिँ र धरानलाई सम्पन्न अथवा समृद्धि बनाउनको लागि चाहिँ विकासहरू गरेको छ, ती अवरोध गरेर चाहिँ मुद्दा फ्याट्ट हालिदिन्छ नि।
त्यही त मैले त्यो के होला, त्यसको दिमाग के होला, उसले धरानलै बनाउनु नचाहेको हो कि होइन? धरानलाई बनाउनु नचाहेको उसले त्यो, त्यसले त व्यक्तिगत होइन, धरानभरि नेपालमै हुन्छ नि एउटा यो पर्यटनको एउटा त्यो मात्रै होइन क्या, एउटा व्यक्तिको लागि मात्रै पर्यटन पनि हो। तपाईँको होल नेपालभरिकै लागि त्यो त्यसले कमान गर्छ पछि गएर भन्नु त। अनि जब कि त्यो मूर्ति बनाउनु नेपाल इन्डियादेखि बाहिरदेखि पनि आएर सबैले गरिरहेको छ, कसरी बनाउने के गर्ने, त्यो कुन कुनले के गर्ने भनेर सब मिटिङ गर्दैछ। त्यति ठुलो सायद नेपालमा त्यति त्यो यो मूर्ति बनाउने कलाको मान्छे आएर के भन्छ मिटिङ गरेर मात्रै बनाउँदैछ त्यसलाई, त्यति ठुलो छ यो। यसै गरेको होइन नि, व्यक्तिगत गरेको होइन नि यो त। अनि त्यस्तो मान्छेलाई अख्तियार हाल्ने मान्छे कस्तो होला? बुझ्ने मान्छेलाई हाल्यो कि नबुझ्ने मान्छेलाई हाल्यो? तर त्यो म चाहिँ अब म चाहिँ भन्छु है, अब लाग्नु त के लाग्छ तर मलाई
जति सहयोग आएको छ त्यसको 4 गुणा चाहिँ सराप लागोस्।
4 गुणा त्यसलाई लागोस्, त्यसको भाइ भतिजोले त्यसलाई भनोस् क्या, परिवारले पनि भनोस् किन लेखिस् किन गरिस् भनेर। होइन, त्यसलाई उसले लाग्छ भने आउनु नि, त्यहाँ कमिटी छ, त्यो त थुप्रो छ, 30-40 जनाको कमिटी छ।
तपाईँ अब नजिक तपाईँहरूको मिटिङमा पनि कहिले कहिले भेट हुन्छ, सुम्निमापारुहाङको मिटिङमा पनि हुन्छ।
हजुर,
खास मान्छेले बुझ्नु चाहिँ सुम्निमा र पारुहाङको दुईटा मूर्ति मात्र ठिङ्रिङ्ग उभिन्छ भन्ने सम्झ्या छन्, तर यो बन्छ चाहिँ कस्तो त अलिकति छर्लङ्ग पारेर मिल्छ?
होइन, अब यो भन्छ चाहिँ के छ, सुम्निमा पारुहाङको भन्ने चाहिँ एउटा पितृ हो, एउटा सोद्धाखेरि चाहिँ राईहरूको पितृ हो होइन, तर त्यो होइन फेरि त्यसमा शिवजी पार्वती पनि छ। त्यसैलाई आफू आफूले भन्ने हो। मैले अहिले भनेन, त्यहाँ जुन पूजा गर्दाखेरि कोहीले पितृ मान्छ, कोहीले के मान्छ, कोहीले के मान्छ, सबै खालको मान्यता चाड हो। त्यहाँ सबै किसिमको फेरि त्यहाँ मन्दिर ऊ हुन्छ, मन्दिर सबै किसिमको पूजा, सबै किसिमको सबै खालको हुन्छ भित्र, हरेकको त्यो भित्र त्यत्रो अब कति त्यो एरियाभरि
भगवानहरू हुन्छ। त्यो एरियामा भनेपछि एउटा इतिहास हुन्छ त्यहाँ, इतिहासको डाँडो।
इतिहासै हुन्छ नि। जस्तो दिल्लीमा एउटा के भन्ने ठाउँमा एउटा उनी पुरै छ क्या त्यहाँ हिन्दूको सबै महादेव शिवजी सबै खालको छ नि। यहाँ चाहिँ हाम्रो सबैको हुन्छ फेरि, हिन्दू मात्रै होइन, जुनै पनि सबैको हामी बौद्ध सबै खालको राखेर
बौद्ध सबै हुन्छ, जुन जुन धर्मको सबै हुन्छ।
धर्म जति हामी नेपालीले धर्म मान्छौँ नि, मान्छेले धर्म मान्ने किन एउटा व्यक्तिगत धर्म, जसले मान्छेले मान्छ त्यो सबैको धर्मको मूर्ति के त्यो राखेर त्यहाँ हुन्छ। अनि पढ्ने पनि हुन्छ त्यहाँ, पढाइ पनि हुन्छ, लेक्चर सबै हुन्छ त्यो भित्र। उहाँको प्लान अनुसार सानो प्लान छैन क्या उहाँको। अनि फेरि त्यो प्लानमा अरूले दिमागले भ्याउँदैन भ्याउँदैन त्यति धेरै। फेरि त्यो सरकारसँग लिने होइन नि, फेरि जनतै उठाएको जनताकै पैसा उठाउनु गर्ने
भनेपछि यस्तो खालको बन्छ, भ्रम नछर्न तपाईँको अरूलाई आग्रह, मुद्दा नहाल्न, मुद्दा फिर्ता लिन तपाईँको अनुरोध।
आग्रह होइन। उहाँले अब बुद्धि छ जान्नुहुन्छ भने सटक सुटुक फुर्ती लियोस्, होइन भने त्यही यो साल्पा सिलुङको जस्तो म कति दुःख गरेर पुगेँ त होइन, मेरो आस्था थियो नि त, त्यस्तै पुगेँ। त्यस्तो त्यो आस्थाले उहाँलाई चाहिँ फेरि नपरोस् क्या, भोग्नु नपरोस्, हैट मैले यस्तो भने चाहिँ लाग्यो क्या भनेर त्यस्तो नपरोस्, त्यस्तो छ।
ल दाजु, अब हामी अन्तमा छौँ। जाँदा जाँदै संसारभर छरिएर बसेको नेपालीहरूलाई तपाईँको के अनुरोध छ, के सल्लाह छ, के सुझाव छ त?
म के भन्छु भने जति छ, जति हाम्रो हर्क साम्पाङले व्यक्तिगत होइन, उहाँले सोचेको कुरा सबै पुग्दैछ है, पुगिरहेछ, भइरहेछ। भनेको भनेको उहाँले 10 वर्ष अगाडि भनेको कुरा अहिले पुगिरहेछ। त्यसले गर्दाखेरि अन्यथा तपाईँले कसैले केही नसोच्नु होला। अर्को रिजल्ट भनेको काठमाडौँ देखिहाल्नुभयो होइन, सुम्निया पारुहाङ के अरे सरस्वती पार्टी र माटोलाई भोट दिनुपर्छ, चेन्ज ल्याउनुपर्छ।
पार्टी कि?
चेन्ज छ, अरूको जस्तो यो होइन है, सबै खालको हुन्छ। तपाईँहरू ढुक्क भएर सहयोग गर्नुपर्छ है, अन्यथा नसोची सबै जसले पनि हुन्छ, जसले पनि जुनै पनि पार्टीको जुनै पनि कसैलाई गाली गर्ने होइन, तर मान्छे चाहिँ नयाँ आउनुपर्छ। मेरो भनाइ चाहिँ अब 50, 60, 60, 65 वर्षकोले आएर योमा आउँदाखेरि राम्रो हुँदैन, नयाँ मान्छे आएर नयाँ लिएर राम्रो काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ है। अरू आउँदा हुन्छ, हेर्ने हो।
हुन्छ। हुन्छ दाजु, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।